नयाँ सिरा टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
नदीको मध्य पहाडी अभियान गण्डकी प्रवेश। सरकार राजावादीका व्यवस्था विरोधी गतिविधि टुलुटुलु हेरेर बस्दैन, प्रवक्ता गुरुङ। लेखा समितिका 48 उजुरी छानबिन गर्न कार्यदलको म्याद 1 महिना थपियो। भारतका 13 विश्वविद्यालयमा नेपाली भाषा। प्रोपे र नबिल बैंक बीच सहकार्य, अब मोबाइल बैंकबाट रकम लोड गर्न सकिने। बैंकिङ समूहको परिसूचक 3.82 प्रतिशतले बढ्यो। 9 अर्ब 82 करोडको सेयर खरिद बिक्री। बागलुङको रेशमा चियाको व्यावसायिक उत्पादन सुरु, किसान उत्साहित। तिनकुने घटनामा दुर्गा परसाई सहित 53 जनालाई थप 2 दिन हिरासतमा राख्न अनुमति। सहकारी ठगीमा एमाले नेता कृष्ण अर्याल पक्राउ, अदालतको आदेश बमोजिम जेल पठाइने। रनवेमा खाल्डो परेपछि सुर्खेत विमानस्थल पूर्ण बन्द। सुनकोशीमा सतह बढेपछि बेली ब्रिज झिकियो। बजेट तयारीमा व्यस्त अर्थमन्त्री, मुलुकको आवश्यकता र सुझावमा विशेष ध्यान। लेखा समिति सभापति पोखरेल र सदस्य मोदी बीच भनावन। 19 वर्षसम्म दण्ड पीडितका मुद्दालाई थाती राख्नु सामान्य कुरा होइन, डाक्टर भट्टराई। थाइल्यान्डबाट गाजा लिएर आएका भारतीय नागरिक विमानस्थलमा पक्राउ। अमेरिकामा इजरायली दूतावासका 2 जना कर्मचारीको गोली हानी हत्या। प्रधानमन्त्री कप भलिबल पुरुषतर्फ एपीएफ र गण्डकी विजयी। युक्रेनी ड्रोन हमलाले मस्को विमानस्थलको उडान अवरुद्ध।
तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।